नमस्ते, म तुलचो चाङ्गी आफ्नै जन्मथलोमा आएको छु धेरै वर्षपछि र गाउँको अवस्था धेरै चेन्ज भएको छ। अनि आज चाहिँ गाउँलाई नै नेतृत्व गर्नुहुने व्यक्तिसँग सामान्य कुराहरू गर्न गइरहेको छु। सर्वप्रथम नमस्ते, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम बिल बहादुर फगामी, रौगङ्गा गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष।
हजुर, अहिले कस्तो हुनुहुन्छ? स्वास्थ्य अवस्था, हालखबर कस्तो छ तपाईँको?
स्वास्थ्य अवस्था ठिकै छ।
ठिक छ। कति सालमा जन्मनु भयो?
मेरो जन्म 2026 सालमा हो। हामीले पढ्ने बेलामा स्कुल गाउँमा थियो, 7 क्लाससम्म थियो।
ए हजुर,
हामीहरू 7 क्लास पास गरेपछि राखु मुक्तिधाम माविमा कि त चिमखोला अमर माविमा जानु पर्थ्यो।
ए 7 क्लाससम्म त्यो त्यति बेलाको हेड सर प्रिन्सिपल को हुनुहुन्थ्यो?
त्यतिखेर सर भीमबहादुर केसी हुनुहुन्थ्यो।
भीमबहादुर केसी। ए गाउँकै टिचरहरू?
गाउँकै टिचरहरू हुनुहुन्थ्यो, हाम्रो जिम्माल छोरा माइला, यो बहादुर जठान पनि हुनुहुन्थ्यो।
हजुर। ए ए
त्यहाँभन्दा पछि कुमार दाईहरू, रत्नकुमार जेठानहरू, गोपाल नगेन्द्र भाइजा दाईहरू,
ए ए यो डेराको मास्टर हुनुहुन्थ्यो नि तपाईँहरू त अलि पहिलाको।
डेराको ठलाबु गङ्गाबहादुर फगामीज्यू पनि हुनुहुन्थ्यो।
यहाँ लीलाराम पूर्जाज्यू।
हजुर, लिलाम दाई पनि इन्डियन आर्मी हुनुहुन्थ्यो।
हजुर।
बेला बेलामा नेपाल आउँदाखेरि ठ्याक्कै छुट्टीमा पढाउने के पढाउने, एकदम त्यो गेमहरू राम्रो खेल्ने, अनि त्यो फिजिकल फिटनेसमा एकदम राम्रो पेटी मास्टर।
ए स्कुल चाहिँ तपाईँहरू त्यो चकले लेख्ने उसहरू थियो कि त्यो पार्टीमा नि पढ्नुभयो कि
हामीले पार्टीमा पढेन, चकले लेख्ने त्यो ब्ल्याकबोर्ड, हजुर हजुर, कापी कलमहरू एकदम 1 रुपियाँमा एउटा कापी पाइन्थ्यो।
कापी कलमहरू नि आइसकेको थियो त्यति बेला? क्लासमेटहरू भन्ने हुन्छ नि, साथीहरू भन्ने, सर्कल भन्ने हुन्छ, त्यति बेलाको साथीहरूको नामहरू बताइदिनुहोस् न, को को हुनुहुन्थ्यो?
हजुर हजुर, त्यतिखेर हाम्रो ब्याचमा त्यो होमबहादुर सर, बलसिंह सर अनि तारा मिस।
ए हजुर, यहाँको 7 क्लाससम्म पढ्नुभयो होइन?
हजुर,
त्यसपछिको स्टेप कहाँ गयो नि?
त्यसपछि म राखु गएँ पढ्न। राखु गएपछि दाउरा बोकेर पढ्न जान्थ्यौँ हामी।
हजुर
दाउराको भारी बनायो, त्यहाँबाट भारीमाथि खर्च पिठोहरू तिउन तरकारीहरू हालेर बोकेर जाने, त्यस्तो गरिन्थ्यो।
हजुर
त्यहाँबाट 9 क्लास पढेपछि चिमखोला अमर माविमा गएर एसएलसी पास गरेँ।
हजुर। कति सालमा एसएलसी पास गर्नुभयो?
त्यहाँबाट 46-47 सालतिर
46 47। गेममा धेरै इन्ट्रेस्ट भएको तपाईँ राम्रो भलिबल प्लेयर पनि हो। तपाईँहरूको टिम एकदमै बलियो थियो भन्ने सुनिन्थ्यो, टिममा त को को हुनुहुन्थ्यो?
टिममा त अब लाहुरेहरू आउनुहुन्थ्यो के अरे, लाहुरेहरू आउँदाखेरि बलियो टिम हुन्थ्यो। एक कुमार दाईहरू हुनुहुन्थ्यो। त्यतिखेर घने भेना देउरे हान्नुहुन्थ्यो, देउरे सेट हान्नुहुन्थ्यो।
हजुर, बलियो। हजुर अँ
त्यहाँबाट अमप्रसाद भयो, माघवीर, म, त्यहाँबाट गिरिप्रसाद शेरबुजा जेठानहरू,
ए ए हजुर हजुर।
लीलाराम दाईहरू पनि, त्यहाँबाट भर्तानको हर्के मामा, तिनीहरू थिए।
ए हजुर,
खेलाडीहरू त थुप्रै थिए त्यतिखेर, राम्रो थियो त्यतिखेर।
त्यति बेला बेगोको नामै चम्काउनु भएको थियो अरे भन्ने सुनिन्थ्यो।
हजुर, त्यतिखेर
कुन कुन गाउँमा जित्नु भएको त अलिक याद छ?
दर्मिजाको शिल्प चाहियो, चिमखोलाको शिल्प चाहियो, कोटगाउँको शिल्प पनि जितियो पनि।
हजुर। अनि यहाँ महेन्द्र फगामी हुनुहुन्छ नि, तपाईँको सिनियर कि जुनियर हुनुहुन्छ उहाँहरू?
हजुर, महेन्द्र भाइ चाहिँ अलि जुनियर हो।
ए ए
केटाहरूले खिर पकाएर दिने, त्यहाँबाट केटीहरूले केटाहरूलाई फेरि रुमालहरू बनाएर दिने, केटाहरूले फेरि
अनि हजुर,
मिठो मिठो खानेकुराहरू बनाएर
अनि त्यो फुलकाजाहरू बनाएर दिने भन्ने कुरा थियो।
फुल्काजाहरू पनि बनाएर दिनुहुन्थ्यो छोरी।
यो सांस्कृतिक अभियान नै त्यति बेला एकदमै बलियो थियो भन्ने जस्तो लाग्छ मलाई त।
त्यतिखेर एकदम रमाइलो क्षण हो नि त्यतिखेरको क्षण त। अब एकदम केटाकेटीमा एकदम सत्कार हुने के एक आपसमा, रोदीहरू बस्ने मेसो पनि हुने त्यही बेलामा।
हजुर हजुर। ए
एउटा केटीहरूले फुलखाजाहरू त्यो कतै मेलातिर जानु पऱ्यो भने फुलखाजा रोटीहरू बोकेर जान्थे केटीहरूले। त्यहाँबाट केटीहरूको फुलखाजाहरू खायो, फेरि केटाहरूले फेरि उनीहरूलाई फेरि अरू होटेलको खाजाहरू खुवाउने, त्यस्तो चलनहरू थियो।
ए
हुत्ता लाग्दाखेरि, विशेष गरेर हुत्ता लाग्दाखेरि चाहिँ धेरै रमाइलो हुने, बेला बेला रोदी बस्ने, परालहरू आजभोलि पराल दाइँ हालेर मान्छन्, त्यतिखेर त पुरै जति भारी भए पनि पराल लिएर आँगनमा छरिदियो भने बेलुकामा केटाहरू केटीहरू आएर लड्ने, रमाइलो गर्ने, त्यहाँ पराल पनि मान्ने।
हजुर ए हजुर।
6 महिना ती टोल संयोजक गरेँ 4 नम्बरमा।
त्यो नै सुरुवात हो।
त्यही हो सुरुवात, समाजसेवा गर्ने सुरुवात नै त्यही हो।
हजुर हजुर। नयाँ व्यवस्था आएपछिको प्रथम चुनावमा प्रथम के अरे अध्यक्ष हुनुभयो नि, त्यो चाहिँ कति सालको कुरा थियो?
हजुर, 2074 सालमा।
74 सालमा। यो नयाँ व्यवस्था नि देख्नुभयो, पुरानो व्यवस्था पनि भोग्नुभएकै हो तपाईँले।
हजुर,
नयाँ व्यवस्था आएपछि के चाहिँ अलिकति परिवर्तन भयो जस्तो लाग्छ नि?
नयाँ व्यवस्था आएपछि भन्छन् के अरे अब गाउँ गाउँमा सिंहदरबार भन्छन् भन्नु त, तर केन्द्रको नियम कानुनहरू गाउँपालिकामा आइसकेको छ, अधिकारहरू।
हजुर हजुर। 4 वर्षको कार्यकाल सक्नुभयो नि प्रथम, त्यसको उपलब्धि बारेमा पोइन्टमा एकदमै पोइन्ट पोइन्टमा कुरा गर्नुहोस् त, के के गाउँको लागि विकासको लागि के के कामहरू गर्नुभयो थोरै पोइन्टको लागि।
त्यही भएर हजुर, यो 4 वर्ष अवधिमा चाहिँ यहाँ त मुख्य गरेर यो बाटाघाटाकै समस्या हो, किनभने यो बेखोलादेखि बेगा आउने बाटोहरू पनि अस्तव्यस्त, अझै पनि सुधार भइसकेको छैन, किनभने घुम्तीहरू साह्रै साँघुरो, बाटोहरू धेरै खराब थियो।
हजुर हजुर हजुर
त्यो बाटोहरूलाई निर्माण गर्ने, अब बाउदुक आउने बाटोहरूलाई स्तरोन्नति गर्ने, अब त्यो तिबिल्याङबाट बतासे आउने बाटोहरू निर्माण गर्ने, नयाँ बाटो खोनियो।
हजुर हजुर
अब यहाँ पञ्चासीबाट सिम आउने बाटो थिएन, त्यो बाटो नयाँ बाटो बनाइयो।
हजुर
सिरबारीबाट माथि रुइसे जाने बाटो, त्यो बाटो टोल टोलमा टोल भवनहरू बनाइयो।
हजुर।
युवा क्लबहरूको खेल मैदानहरू अब बाउदुकमा, सिममा, अब यहीँको ग्राउन्डहरू ढलान गर्नेदेखि लिएर खेलकुद मैदानहरूको स्तरोन्नति गर्ने, त्यस्तै कुराहरूमा चाहिँ 4 वर्ष व्यतीत भयो।
4 वर्ष, 4 वर्षको प्रथम कार्यकाल सकियो।
हजुर हजुर,
त्यसपछिको दोस्रो कार्यकाल चाहिँ मैले यो काम चाहिँ बाँकी छ, यो चाहिँ गाउँलाई योगदान दिनुपर्छ, यो चाहिँ काम गर्नुपर्छ भनेर कुन केले छोएर फेरि दोस्रो कार्यकालमा लागि उम्मेदवारी दिनुभयो?
मैले विशेष गरेर यो गाउँमा गर्नुपर्ने विकास निर्माणका कामहरू, सामाजिक विकास तथा भौतिक विकासहरू धेरै गर्नुपर्ने बाँकी देखेँ मैले। विशेष गरेर अब दसैँको अस्पताल जग्गा चाहिँ करिबन करिबन पुरा भइसक्यो, किनभने सिरबारीको भाइहरूले दिइसके।
हजुर।
अब चौताराहरूको फगामी भाइहरूले स्वास्थ्य चौकीको लागि पहिले जग्गा दिइसक्नु भएको थियो 5 रोपनी।
ए
अवश्य पनि बनाउँछु, सुरुवात गर्छु भन्ने हिसाबले म दोस्रो कार्यकाल लिएको हो। तर यो कार्यकालमा पनि अब 2.5 वर्ष बितिसक्यो, 2.5 वर्ष बाँकी छ। कोसिस गर्दैछु, अब यो जग्गाको प्रक्रिया पुग्यो भने अवश्य पनि माननीयज्यूहरूलाई पनि कुरा गरिराखेको छु। यो जग्गाको प्रक्रिया पुर्याएर आउनुहोस् मन्त्रालय भन्नुभएको छ।
हजुर
सायद यो जग्गाको प्रक्रिया पुरा भयो भने जग्गा अस्पतालको कुरा काम चाहिँ सुरु हुन्छ हुन्छ।
हजुर। तपाईँले नि अलिकति मेहनत गर्नुहोस्, सबैले जनतालाई समेटेर तपाईँको कार्यकालमा सम्झनु भयो भने तपाईँको नाम पनि हुनेछ, तपाईँले गरेको योगदान पनि हुन्छ।
हजुर
एकदमै गाउँलेहरूले पनि तपाईँलाई मान्नेछन्, हामीले पनि धेरै सम्झनेछौँ। अलिकति कोसिस गर्नुहोस्, तपाईँलाई अझै त्यसको लागि शुभकामना छ। अनि एउटा कुरा गराउनु, अहिले स्कुल छ श्री महादेव मावि, तपाईँले यो दोस्रो कार्यकाल मैले जित्यो भने यो एउटा स्ट्याटस लेख्नु भएको थियो, मैले पनि हेरेको, यो दोस्रो कार्यकाल जित्यो भने स्कुललाई म ठिक ठाउँमा ल्याउँछु, राजनीति घुस्नु दिँदैन भन्ने स्ट्याटस थियो नि, हो त्यो बारेमा अलिकति थोरै बताइदिनुहोस् त।
हजुर, धन्यवाद। हजुर, स्कुलमा चाहिँ अलिकति राजनीति हाबी भयो भन्ने मलाई लाग्थ्यो पहिला कार्यकालमा।
हजुर। ए
दोस्रो कार्यकाल आउँदै गर्दाखेरि स्कुलमा व्यवस्थापन समिति पनि चयन गरियो, तर स्कुललाई चाहिँ मैले भने जस्तै गरेर परिवर्तन गर्न सकेको छैन, किनभने भौतिक रूपमा परिवर्तन भएको छ।
हजुर।
देश विदेशमा हुने गाउँलेवासीहरू, स्थानीय गाउँलेहरूले धेरै डोनेसन गर्नुभयो, धेरै दुःख गर्नुभयो र स्कुलको संरचना त भौतिक रूपमा एकदम राम्रो भएको छ, तर त्यहाँको भित्रको यो गुणस्तरको विषयमा चाहिँ अझै पनि केही स्ट्रगल गर्नुपर्ने देखिएको छ।
ए बजेट छुट्याउनु भएन कि अध्यक्षज्यू? वा बजेट समग्र बजेटको 20% त के अरे शैक्षिक क्षेत्रमा दिनैपर्छ भन्ने मान्यता छ, त्यसको बारेमा?
बजेट त स्कुललाई छुट्टिरहेको छ, किनभने अब पार्वती प्राविको भवन कस्तो थियो पहिला, अहिले भवनको स्वरूप चेन्ज गरेर त्यहाँ घेराबार धरी लगाइयो।
ए
अब एउटा स्कुललाई मात्रै हेरेर भएन, तिबिल्याङमा स्कुल भवन थप गर्नुपर्ने थियो, त्यहाँ निमावि स्कुल थियो, अहिले मावि बनाउँदै गर्दा त्यहाँ भवनको समस्या भयो, त्यहाँ भवनको कोठाहरू थप गरियो, अब होस्टेलहरू बनाइयो।
हजुर। ए हजुर।
अब हरेक स्कुलमा अब आधुनिक शौचालयहरू बनाइयो।
हजुर। शिक्षाको गुणस्तर बढाएन भने गाउँको विकास नै पछि भावी जेनेरेसन कहाँ थाम्ने त, हामी पछिको कहाँ थाम्ने त यही बालबालिकाहरू हुन्, बच्चाहरू हुन्, उनीहरूलाई नै अलिकति ध्यान दिनुपर्ने अवस्था छ सबैजनाले, त्यस्तो सोच्छु। अनि यहाँ वडा कार्यालयमा आउँ, अहिले सबै हाम्रो पालामा तपाईँहरूको पालामा त सबै बेनीदेखि उहाँ उहाँ कता कता जानु पर्थ्यो नि काम गर्ने। अहिले चाहिँ यहाँ वडा कार्यालयमा के के कामहरू हुन्छ बताइदिनुहोस् त।
वडा कार्यालयमा विशेष गरेर पञ्जीकरणको कामहरू, जन्म दर्ता, बसाइसराएर आउने जाने, विवाह दर्ता, सम्बन्ध विच्छेदको प्रमाणपत्रहरू दिने र विभिन्न खाले सिफारिसहरू, दुःख सुखको कुराहरूमा चाहिँ हामीले वडाबाट आर्थिक सहयोगको विषयमा र विभिन्न कार्यालयहरूलाई दिनुपर्ने सिफारिसहरू हामीले दिइरहेको अवस्था हो।
बिहा दर्ता। हजुर हजुर हजुर
र विदेश जानु पर्दाखेरि पनि अब प्रपर्टी भ्यालुएसनदेखि लिएर सबै नाता प्रमाणितदेखि लिएर सबै सिफारिसहरू सकभर छिटो जनतालाई सेवा दिने पक्षमा हामी।
हजुर। दोस्रो कार्यकाल पनि एक वर्ष बितिसक्यो होइन?
हजुर, 2 वर्ष बितिसक्यो।
अब 2 वर्ष छ बाँकी।
हजुर,
अब यो 2 वर्षमा चाहिँ यो काम चाहिँ गरेरै छोड्नुपर्ने, यो चाहिँ सक्नै पर्ने काम अथवा यो चाहिँ म गर्नै पर्ने भन्ने छ, कस्तो छ विकासको कामहरू बताइदिनु हुन्छ नि?
मेन गरेर हस्पिटलको चाहिँ सुरुवात गरिदिने र वडा कार्यालय भवन सम्पन्न गर्ने र यो वडामा आउने मेन मेन बाटोहरूलाई चाहिँ अलिकति सुधार गर्ने।
हजुर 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 हजुर।
बेगभवती पिप्ले गलेश्वरको बाटोलाई चाहिँ अब अहिले 5 करोड बजेट परेको छ, ढाकुबाट यता आउने कहाँसम्म आउँछ, त्यसलाई चाहिँ सकभर बेगस भने कालोपत्रे गर्ने, जनताहरूलाई सेवा सुविधा दिने कुरामा चाहिँ कुनै कसर नछार्ने भन्ने मेरो चाहिँ दृढ सङ्कल्प हो।
त्यो चाहिँ कालोपत्तर गर्नु। ए ए
माध्यमिकको गुणस्तर चाहिँ शिक्षकहरू प्राप्त मात्रामा शिक्षकहरू छन्, किनभने गाउँपालिकाबाट पनि शिक्षकहरू खटाइएको छ, चाहिँ केही न केही परिवर्तन गर्न सकिन्छ भन्ने आशा छ।
हजुर हजुर। यो गाउँमा जन्मनु भयो, देश विदेश संसार घुम्नुभयो, आएर फेरि फेरि यहाँ आएर गाउँमा आएर गाउँलाई नै सेवा गर्ने ठाउँमा आएर पुगेर काम गर्दै हुनुहुन्छ। बेग गाउँ, बेखोला गाउँ हुने कस्तो गाउँ रहेछ, कसरी चिन्नुहुन्छ?
बेगा गाउँ भन्ने कुरा मैले सूक्ष्म रूपमा हेर्दाखेरि यो भूगोलले ठगेको गाउँ भएको कारणले जति पैसा आउँछ त्यही बाटोमा खन्याउनु पर्ने।
हजुर। जीवनको त आधा उमेर बिताइसक्नुभयो, जिन्दगी के जस्तो लाग्छ अध्यक्षज्यू?
हजुर, जिन्दगी त एउटा सपना जस्तो हो जिन्दगी।
हजुर
जनप्रतिनिधि हुन्छु भन्ने मैले सोचेको पनि थिएन। एउटा हुनुपर्ने कर्म भएरै होला भगवान्ले लो जनप्रतिनिधि हुनुपर्छ है भन्ने हिसाबले जनप्रतिनिधि भएको होला म। देश विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सर्वप्रथम त रौँ गाउँपालिका वडा नम्बर 1 तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। र अब गाउँको विकास गर्नुको लागि जहाँ रहे तापनि गाउँको लागि माया गरिदिनु होला।
हजुर
हाम्रो स्कुलहरू छन्, अब बाटोघाटाहरू छन्, यहाँ विभिन्न खाले समस्याहरू गाउँमा छन्। यसको लागि स्थानीय सरकारसँग हातैमालो गरिदिनु होला। स्थानीय सरकारसँग गाउँको जनप्रतिनिधिहरूसँग सरसल्लाह गरेर कुन योजना ल्याउँदाखेरि प्रभावकारी होला गाउँमा भन्ने कुरा चाहिँ सरसल्लाह गरेर योजनाहरू ल्याइदिने र के के समस्या छ भनेर के सोधपुछ गरिदिने गरेर त्यही अनुसारले विकासको क्रम हामीले अगाडि बढाइयो भने अवश्य पनि यो गाउँलाई चाहिँ परिवर्तन गर्नु बेर लाग्दैन।
हजुर। तपाईँको यो व्यस्त समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
नमस्ते। नमस्ते।